स्वागत छ यहाँलाई।
धन्यवाद।
गगन थापा अब नेपाली कांग्रेसको सभापति हैन, सँगसँगै नेपाली कांग्रेसका तर्फबाट अब प्रस्तावित प्रधानमन्त्रीको अब उहाँ उम्मेद्वार पनि हैन, प्रस्तावित प्रधानमन्त्री पनि, अनि रासोपाका तर्फबाट बालेन शाह प्रधानमन्त्रीको अब उम्मेद्वार, प्रस्तावित उम्मेद्वार। अब प्रधानमन्त्रीका लागि यो निर्वाचनपछि फागुन 21 पछि गगन र बालेनको भिडन्त हुने भयो हैन देशमा।
म त गगन र बालेनको त हुन्छ कि हुँदैन, बालेन र रविको चाहिँ हुन्छ भनेर म देख्दैछु।
बालेन र रविको चाहिँ किन, कसरी?
रविको मुद्दा वापस लिने बित्तिकै अब बालेनले डोमिनेट गर्न थालिसकेको छ रविलाई अहिले। त्यस बेलामा रविले के गर्छ?
ए अब रवि र बालेनको चाहिँ भिडन्त हुन्छ।
भिडन्त हुन्छ यो मुद्दा हटाइदिएको कारणले।
कि जस्तो कुलमान घिसिङ जसरी रासोपाबाट बाहिरिएको निर्णय गर्नुभयो, बालेन शाहले पनि त्यस्तै गर्ने सम्भावना छ त? त्यसो
त्यो त छैन, किनभने अब उसले स्वतन्त्र पार्टीबाट नै लड्छन् बालेनले, आफ्ना कार्यकर्ताहरूलाई बेसी टिकट दिलाउँछन् र उनको संसदीय दलमा उनको नेतृत्व बहुमत पुर्याएपछि त रविलाई किकआउट गर्न कुनै ठुलो कुरा भएन। रवि अब दबेर बस्छन्। दुईटालाई एउटै शक्तिले सञ्चालन गरेको छ है, त्यो उसैले मिलाउँछ। अब रवि चाहिँ को राजनीति मेरो विचारमा ओह्रालो लागेको छ। योभन्दा पनि इन्ट्रेस्टिङ कुरा के छ भने सबै मान्छेहरूले ध्यान नदिएको, कांग्रेस फुट्यो, कांग्रेस फुटिसकेपछि यिनीहरूका कार्यकर्ता कोसँग जान्छन् त्यता मतलब छैन, तर 27 लाख भोट 79 सालको चुनावलाई हेर्ने हो भने त्यो 27 लाख भोट चाहिँ कता जान्छ? एकछिनलाई भनौँ न, एउटा भोटर म हो है, म न शेरबहादुर गुटलाई दिन्छु न गगन गुटलाई दिन्छु, भनेपछि म कहाँ जान्छु? म त ठाउँ खोज्छु नि। म बालेनलाई पनि दिन्न, रविलाई पनि दिन्न, किनभने मैले बुझेको छु। अब मैले खोज्दै जानु पर्यो भने मैले ओलीलाई दिन्न होला, प्रचण्डलाई दिन्न होला। अब को छ त? अहिले डार्क हर्स भन्छन् क्या अङ्ग्रेजीमा, जसलाई कसैले याद नगरेको हुन्छ, ए यसले कहाँ जित्छ भनेर। अहिले एउटा शक्ति उठेर अगाडि आएको छ, त्यो हो हर्कको पार्टी। सबै साना साना यी जुन भनौँ न क्षेत्रीय पार्टीहरू, ती सबै एक ठाउँमा भएर हर्कसँग लाग्यो भनेदेखि एउटा शक्ति त्यो अगाडि आउन सक्छ। म त्यो देख्दैछु।
हर्क साम्पाङको पार्टी अगाडि आउन सक्ने सम्भावना, त्यसका आधार अघि तपाईँले भनेकै कुराहरू हुन्, जस्तो भनौँ न कांग्रेस विभाजन भएको अवस्थामा कांग्रेस समर्थकहरूले कांग्रेसलाई मत नदिने, न देउवा पक्षलाई न यता गगन थापा पक्षलाई, अनि डेमोक्रेटहरू न रवितिर न अन्यतिर हैन, कम्युनिस्ट पार्टीतिर जाने कुरा भएन र त्यतातिर जान सक्छन् भन्ने यहाँको त्यो बुझाइ
हो। रवि र बालेनमा फ्र्याक्सन देखिन थाल्छ। अहिलेको जमाना यस्तो छ रोहितजी कि तपाईँहरूको यो क्यामेराले हरेक नेपालीलाई बुझाएको छ यसपालिको चुनाव बेग्लै हुन्छ। अहिलेसम्म नेपालमा भएका चुनावभन्दा बेग्लै के हुन्छ भने यसपालिको चुनाव जनताले आफ्नो लागि हाल्छ, आफ्नो लागि हाल्छ।
अब कांग्रेस विभाजनपछि अघि तपाईँले भन्नुभयो नि बालेन र रविको चाहिँ अब भिडन्त भनिसकेपछि कांग्रेस विभाजनपछि अब त्यो विभाजनको रोग रासोपामा सर्न लाग्यो हो।
हो त, त्यो हेर्नुहोस् न, यो जानी जानी त्यही दिन गरेको छ। त्यही दिन किन गर्नु पर्यो? ताकि इम्प्याक्ट होस् भन्ने कुरा हो, त्यो बुझ्नेलाई इम्प्याक्ट होस् भन्ने कुरा। अब जस्तो आज तपाईँ र मैले कुरा गरेँ, केही हजारले त हेर्छन् नि त, कसैको दिमागमा यो स्ट्राइक गर्छ नि त। त्यो स्ट्राइक गर्ने बित्तिकै उसले आफ्नो वरिपरिको स्थानीय जो शक्ति छ या पोलिटिकल फिगरहरू छन् तिनीहरूमा खोज्न थाल्छ आफ्नो प्रतिनिधि। हेर्नुहोस्, अब बालेनको प्रतिनिधि खोज्दैन, रविको खोज्दैन, गगनको खोज्दैन, शेरबहादुरको खोज्दैन, ओलीको खोज्दैन। यो 27-28 लाख भोट जुन चाहिँ छ त्यो भोट एमालेमा त जाँदैन नि, ओलीको लागि त जाँदैन नि त। अहिलेको टार्गेट भनेको 12 बुँदे हो है। 12 बुँदेका पुराना नेता हुन्। आधार त कङ्ग्रेसको फुट्ने आधार पनि त त्यही नै हो नि त। नेतृत्व चेन्ज गर्नु कुरा नमानेको हुनाले एमालेमा पनि नेतृत्व चेन्ज त भएन, पुरानोले नै कब्जा गरिराखेको हुनाले त्यतापट्टि कुनै हालतमा पनि जाँदैन। यो जुन भोट छ प्लस स्विङ भोट, त्यो स्विङ भोटले अब भोट खोज्छ, उसले क्यान्डिडेट खोज्छ, अब भोटरले क्यान्डिडेट खोज्दैछ। त्यो क्यान्डिडेट दुईटाले बेसी पाउने चान्सेस, एउटा जो क्षेत्रीय शक्ति हुन्छ त्यो, दोस्रो जो इन्डिपेन्डेन्ट हुन्छ। हाम्रो कन्स्टिट्युएन्सी भनेको सानो छ नि त, 1.5 लाख 1 लाखको कन्स्टिट्युएन्सी, भारतको जस्तो 15 लाख 20 लाखको कन्स्टिट्युएन्सी होइन नि। हामी कहाँमा 25,000 30,000ले चुनाव जित्छ। 25,000 30,000को एरिया एउटा व्यक्तिले कभर गर्न सक्छ। म के देख्दैछु भने कहीँ यस्तो नभइजाओस्, कुनै अर्को चेन्ज, राजनीतिक चेन्ज आएन भने। म राजनीतिक चेन्ज एकदम स्पष्टसँग देख्दैछु, यसरी चुनावमा यो देश जाँदैन, त्यो चाहिँ म देख्छु। तर अहिलेकै परिस्थितिमा चुनावमा गयो भने म बेसीभन्दा बेसी स्वतन्त्र क्यान्डिडेट आउने देख्छु म।
अघि तपाईँलाई मैले सुरुमा सोधेको थिएँ, अब प्रधानमन्त्रीका उम्मेदवारका रूपमा जो गगन थापा र बालेन शाह होइन, जसको नाम प्रष्ट रूपमा अगाडि आएको छ। अब नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले सभापतिमा गगन थापालाई निर्वाचित गरेसँगै अब आधिकारिकता यताउता भन्ने त त्यो छँदैछ, अगाडि जाला। यद्यपि मानव गगन थापा पक्षधरले आधिकारिक काङ्ग्रेसको त्यो मान्यता पायो भनेदेखि गगन थापा नै प्रधानमन्त्रीका उम्मेदवार हुन् नेपाली काङ्ग्रेसका तर्फबाट। तर तपाईँले अब मैले यता गगन र बालेनको चाहिँ होइन, यता बालेन र रविको चाहिँ भिडन्त भनेर भन्नुभयो, तर फरक फरक पार्टीका रूपमा हेर्ने हो भनेदेखि त भिडन्त त गगन र बालेनकै हुन्छ नि होइन?
होइन, यिनीहरूको इन्टर पार्टी जस्तो अहिले कङ्ग्रेसको लडाइँ भयो, यो पनि लडाइँ हुन्छ भनेको पो त अघि।
तपाईँले त्यो आन्तरिक भयो तपाईँले भन्नुभयो,
तपाईँको प्रश्नको जवाब म दिने भएँ। हेर्नुहोस् है, तपाईँसँग एकछिनलाई मान्नुहोस् तपाईँले कसैलाई छोरी दिनु पर्यो र त्यो मान्छेलाई चाहिँ एड्स छ भनेर थाहा पायो भने तपाईँ छोरी त दिनु नहोला नि त है। जसले जेसुकै भन्नुहोस्, जसुकैले कङ्ग्रेसको चुनाव चिन्ह पाओस् या झन्डा पाओस्, तर त्यसमा एड्स लागिसक्यो क्या
एड्स लाग्यो भन्नुभयो।
भनेको। अब त्यो विश्वास गुमायो कङ्ग्रेसले। हिजोको उनीहरूको जुन दुवै पक्षले लिएको जुन एक्सन छ त्यसले डेमोक्रेट्सहरूको विश्वास शेरबहादुरले मात्रै होइन कि गगनले पनि गुमाएको छ। किनभने यिनीहरू सबैलाई सत्ता लिप्सा हो भन्ने कुरा बिपीकै कुरा। आखिरमा जो डेमोक्रेट्स छ त्यो मात्रै कङ्ग्रेसमा जोइन गर्छ नि त, पार्टीको हिसाबले, अरू स्वार्थको हिसाबले जानु बेग्लै कुरा हो। जस्तो म बरु म भोट हाल्दिनँ, तर म एमालेलाई कम्युनिस्टलाई त भोट हाल्दिनँ नि कहिले पनि। मैले यो चिज त ओलीलाई भनेको छु, म देशको लागि हजुर प्राइम मिनिस्टर हो, म काम गर्न तयार छु, तर म भोट चाहिँ हाल्दिनँ, हजुरको पार्टीको मेम्बर हुन्न म। मलाई कति भनेको थियो हेर्नुहोस् है, त्यो चाहिँ हुन्न म। त्यस्तो सोच भएको मान्छे मात्रै कङ्ग्रेसमा जान्छ नि त।
तपाईँले भन्नुभयो जस्तो अब नेपाली काङ्ग्रेस यो चुनावबाट माथि आउनै सक्दैन भन्ने कुरा हो।
गगनले 138 सिट त कसैले पनि ल्याउँदैन, प्राइम मिनिस्टर हुन त त्यो चाहियो होला नि त, हो कि होइन? यसपालिको कङ्ग्रेसको मेरो विचारमा 60% भोट रुखमा जाँदैन, यही हालत भयो भने। हो, बिचमा फेरि यिनीहरूले एउटा थर्ड क्यान्डिडेट उठाएर दुइटैले आफ्नो आफ्नो जुन उजुर हाल्छन् नि, आज त जान्छन् नि त निर्वाचन आयोग, त्यो वापस लिने सद्बुद्धि आएछ भनेदेखि र तेस्रो राखेर चाहिँ फेरि गयो भने चाहिँ कङ्ग्रेसले केही आउला। त्यही पनि जे नोक्सान गर्नु थियो कङ्ग्रेसलाई भइसक्यो, अब त्यो नोक्सान पूर्ति कसैले पनि गर्न सक्दैन। बीपी नै आउनुभयो भने पनि सक्नुहुन्न।
थप नोक्सान चाहिँ हुन्छ हुँदैन त?
थप नोक्सान त अब चिरा परिसकेपछि कति त्यसमा बल पर्छ, त्यो झन् चिरा बढ्दै जाने हो नि, घटेर चिरा त जोडिँदैन नि रोहितजी।
गगन थापाले नेतृत्व गर्ने कांग्रेस हुन्छ नि, गरेको कांग्रेस भनौँ, अब गगन थापाले नेतृत्व गरेको काङ्ग्रेसको पनि तपाईँ भविष्य देखिरहनु भएको छैन
छैन छैन, त्यो एड्स लागिसक्यो।
भनेको यसको प्रत्यक्ष फाइदा अब के रासोपालाई हुन्छ?
रासोपालाई फाइदा हुन्थ्यो होला अघि, तर त्यही हिजै मुद्दा वापस लिएको छ रविको। त्यसले रवि र रविको गुटमा एउटा बेग्लै सोच आउँछ होला राजनीति। यो स्वार्थको हो, यो देशको लागि कसैले राजनीति कसैले गरेका छैन रोहितजी, त्यसैको त दुःख छ त। एउटा राष्ट्रिय एजेन्डामा देश अगाडि बढेकै छैन। यो त आन्दोलन पछिको सरकार हो, आन्दोलन पछिको राजनीति हो नि त। यसले त परिवर्तन खोजेको थियो नि, परिवर्तनको लक्षण अहिलेसम्म यो 5 महिना करिब करिब भयो होला पार्टीहरूमा या राजनीतिमा देशलाई एक ढिक्का राखेर शान्ति र स्थिरता ल्याउनेतिर कुनै पनि गएको छैन। आफ्नै स्वार्थ र आफ्नै जुन शक्तिको आडमा राजनीति गरेको छ त्यसैको इन्ट्रेस्टमा यहाँ राजनीति भइरहेको।
हस्, कुराकानी यति गरौँ, धन्यवाद यहाँलाई।